हो साथीहरू, तपाईहरूले सही पढ्नुभयो थम्बनेलमा, शून्य लगानी वा बिना लगानी नेपालमा बिजिनेस गरेर पैसा कमाउन सकिन्छ, बिजनेसम्यान बन्न सकिन्छ। Hello, welcome back. I am motivational speaker, business mentor, life coach, तपाईहरूकै साथी विश्वास बडु। आज पनि फेरि अर्को भिडियो लिएर आएको छु तपाईहरू माझ। तपाईहरूले भन्नुभएको छ जुन उद्योगको बारेमा, जुन प्रोडक्टको बारेमा, यसको बारेमा भिडियो बनाउनुस् सर, यो बिजिनेस आइडियाको बारेमा भिडियो बनाउनुस् भन्नुभएको छ। तपाईहरूको पुरा तपाईहरूले भने अनुरूप शुक्रबार र मंगलबार बेलुका यो च्यानलमा तपाईहरूले भिडियो पाउनुहुनेछ। छिट्टै नपाए पनि तपाईहरूले भनेका सबैले भने अनुरूपको भिडियो म बनाएर हाल्नेछु आउँदा दिनमा यो च्यानलमा, तपाईहरू हेर्न नछुटाउनु होला। र आजको भिडियो चाहिँ म एकजना हाम्रो बहराइनबाट जो भ्युअर हुनुहुन्छ उहाँले गर्नुभएको कमेन्ट, मित्र सुनिल नाथ मित्रले यही कमेन्ट गर्नुभएको थियो भिडियोमा कि सर पैसा भएर त लगानी गरेर त बिजिनेस गर्न सकिन्छ, यस्तो कुनै बिजनेसहरू छैन जस बिना लगानीबाट बिजिनेस गर्न सकियोस्, जसबाट बिजिनेस गरेर आफू बिजनेसम्यान बन्न सकियोस्, पैसा कमाउन सकियोस्, त्यस्तो कुनै बिजिनेस गर्न सकिँदैन नेपालमा भनेर सोध्नु भएको थियो। उहाँ मित्रले, उहाँ दर्शकले सोधे अनुरूप उहाँको टपिकमा मलाई पनि यो एकदम इन्ट्रेस्टिङ लाग्यो, किनभने यस्तो धेरैको चाहना हुन्छ कि बिना लगानी बिना पैसामा पनि बिजिनेस गर्न सकिन्छ कि बिजिनेस गर्न पाए हुन्थ्यो भन्ने धेरै साथीभाइहरूको चाहना हुन्छ। हो, बिजिनेस गर्न सकिन्छ बिना लगानी पनि, बिना पैसा पनि नेपालमा बिजिनेस गरेर, नेपालमा, इन्डियामा, जहाँ पनि संसारमा बिना लगानी बिजिनेस गरिरहेका छन्। यस्ता मैले लगभग 20-25 वटा भन्दा बढी कम्पनीहरूको रिसर्च अध्ययन गरेको छु, सफल बिजिनेस गरेका छन्। अब तपाईहरूलाई म यो बिजनेसमा व्यवसाय जो कृषि क्षेत्रको व्यवसायको बारेमा भन्दैन, उत्पादनमूलक क्षेत्रको व्यवसायको बारेमा कम्पनी लाइन खोल्नुहोस्, त्यसबाट पैसा कमाउन सकिन्छ बिना लगानीमा भन्दैन। किन भन्न सक्दैन भने पछाडि त्यसमा अब उत्पादनको लागि मसिन चाहिहाल्यो, कच्चा पदार्थ चाहिहाल्यो, यी कुराहरूले गर्दाखेरि जुनसुकै चिजमा पनि तपाईहरूलाई यो उत्पादन वा कृषि क्षेत्रमा चाहिँ अलिक गाह्रो छ, सकिँदैन बिना लगानी वा शून्य लगानीबाट। धेरैवटा बिजनेसहरू छन्, तीमध्ये एक दुईटाको बारेमा आज म यो भिडियोमा तपाईहरूसँग कुरा गर्दछु। तपाईहरूलाई पनि थाहा छ, हाम्रो गाउँघर वरपर तपाईहरूले सुन्नुभयो होला, अहिलेको प्रत्येक देशमा विकसित राष्ट्रहरूमा त यो कुरा लगभग अनिवार्य जस्तै भइसकेको छ, तर हाम्रो देशमा बिस्तार बिस्तारै बढ्दैछ यो कुरा। अहिले सबैमा जनचेतना आइराखेको छ, जुन जनचेतनाको कारणले गर्दाखेरि मान्छेहरू आफै पनि बिमाप्रति आकर्षित हुँदैछन्, बिमाप्रति आकर्षण हुँदैछ मान्छेहरूको, बढ्दैछ। अब सायद प्रत्येक घरको कुनै सदस्य नछुटाएर, कुनै मान्छे नछुटाएर बिमा गर्ने चलन आइसकेको छ, बिमा गर्दैछन्। अब तपाई हामीले ओल्लो पल्लो हरिकाका, श्याम काका, अर्को यो त्यो जसले पनि फलानु दिदी, फलानु भाउजू, फलानु आन्टी बिमा गरेर देखिरहेछौँ होला, उहाँले बिमा गरिदिनुहुन्छ। तपाईहरूकै घरमा पनि आएर बाबुको बिमा गराउने हो, छोरी नानीको बिमा गराउने हो भनेर भनिराखेका हुन्छन् नि। यतिन्जेल तपाईँले अरू मार्फत आफ्नो घर परिवार सदस्यको बिमा गराउँदै हुनुहुन्थ्यो, अब तपाईँ स्वयं एजेन्ट बनेर अरूको बिमा पनि गर्नुहोस्, बिना पैसामा बिजिनेस सुरुवात गर्नुहोस्। यो थाहा छ, जस्तो कसैको तपाईँले बिमा गराउनु भयो, त्यो बिमा गराएको 15 वर्षको बिमा गराउनु भयो, 6 महिना या 1 वर्षमा जसको बिमा गराउनु भयो उसले त्यो किस्ता तिर्छ नि, त्यो किस्ता जति जति बेला उसले किस्ता तिर्छ त्यो किस्ता मार्फत तपाईहरूलाई त्यसको केही पर्सेन्ट, यति भनेर अब म यहाँ कसरी ठोकुवा गरौँ, केही पर्सेन्ट, सम पर्सेन्ट, जसो 25-26 हजार रुपियाँको वर्षको उसले तिरिरहेछ किस्ता या 6 महिनामा तिरिरहेको छ भने सम्झिनुहोस् त्यसको केही पर्सेन्ट पैसा तपाईँले पाउनुहुन्छ। प्रत्येकचोटि अरूले पैसा तिर्छ, तपाईँले त्यसबाट कमिसन पाउनुहुन्छ। तपाईँको काम के त, सुरुवातमा मात्र गएर उहाँहरूलाई उहाँकै फाइदाको लागि यस्तो यस्तो बिमा भनेको भविष्यको लागि आधार हो, यसले धेरै कुराहरू दिन्छ, यसबाट बिमा गर्दाखेरि भोलि कुनै कारणवश एक्सिडेन्ट भयो, मान्छेको मृत्यु हुन सक्यो, कुनै चोट लागेर शरीर अङ्गभङ्ग भयो लगायत यस्तो सबै बिमाको बारेमा जानकारी लगभग सबैलाई थाहा छ, त्यसमा थोरै जानकारी दिइदिनुहोस् र तपाईहरूले यदि बचत पनि हुन्छ भोलिको दिनमा, भगवान केही नगरोस्, त्यस्तो नहोस् कसैको जीवनमा, बचत त हुन्छ, केही नभए पनि 10 वर्ष 15 वर्षको बिमा गर्नुभयो भने प्रत्येकचोटि जति बेला तपाईँले 10 जनाको मात्रै बिमा गर्नुभयो, 3-4 जना त तपाईँकै घरकै होलान्, पक्कै पनि 4-5 जना उनीहरूको बिमा भयो, एक ओल्लो आन्टी पल्लो अङ्कल फलानो जो पनि छ वरपर छिमेकी आफ्नै आफन्त, उनीहरूको 8 10 15 20 30 जनाको टिम बनाइदिनुहोस्। भोलि बिमाबाट पाइने एजेन्टलाई दिने सेवा सुविधाहरू पनि थुप्रो त्यहाँबाट पाइराख्नुहुनेछ। विभिन्न लाइफ इन्सुरेन्सहरू छन्। अब यही लाइफ इन्सुरेन्सको एजेन्ट बन्नुहोस्, यसैबाट बिमा सुरुवात गर्नुहोस् भन्दैन, बट बिमामा पनि यति धेरै पैसा छ कि तपाईँहरूले शिव खेरा नाम सुन्नुभएको होला, इन्डियाका सबभन्दा खतरनाक लेखक, अन्तर्राष्ट्रिय लेखक, मोटिभेसनल स्पिकर। उनको सुरुवात बिमाबाटै भएको थियो। बिमा एजेन्ट बनेरै उनले सुरुवात गरेका थिए र अमेरिकामा उनले बिमा एजेन्ट सुरुवात गरेका थिए। अमेरिकाबाट यस्तो बिमाको पहिलो वर्षको पुरा बिमाङ्कको रेकर्ड नै तोडिदिएको थियो अमेरिकामा। त्यो रेकर्डको लागि मान्छे विदेशमा गएर त्यहाँबाट बिमा सुरु गर्न सक्छन् भने पछाडि तपाईँ हामी हाम्रो घर वरपर छरछिमेक समाजमा गर्न नसक्ने भन्ने कुरै छैन। यो बिना लगानी, शून्य लगानीमा खालि अलिकति बोल्ने शैली मिठो बोलेर त्यो बोली अनुरूप हर चिजमा यो व्यवहार र बोली, पब्लिक शैली र बोल्ने कला एकदम अनिवार्य हुन्छ। संसारका जो पनि मान्छे बिजनेसम्यान बन्छन्, जो पनि मान्छे बिजनेसम्यान मात्र होइन, हर जुनसुकै प्रोफेसनमा पनि पब्लिक स्पिकिङ, पब्लिक शैली एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो मात्र होइन, हम्बल नै सुन्नु पर्यो। मान्छे प्राउडी हुनु भएन, एकदमै सबैप्रति कृतज्ञ रहने किसिमको, कसैलाई पनि मै हुँ भन्ने किसिमको मान्छेमा व्यवहार हुनु भएन। यदि यो व्यवहार भएन र बोल्ने शैली र सबैलाई रिझाउन सक्ने शैली छ भने तपाईँले बिना लगानी, शून्य लगानीमा बिमाबाट लाखौं करोडौं पैसा कमाउन सक्नुहुन्छ। अब यसको लागि यो कसरी सम्भव छ त भनेर म यस पछाडि एउटा अर्को सर्भिस सेक्टरको बारेमा कुरा बताउँदैछु। त्यो कुरामा त्यसमा मैले मार्केटिङको बारेमा कसरी गर्ने भन्ने कुरा सेम यही बिमाको स्टाइलमा उसको पनि मार्केटिङ हुने हो, यसै गरी मान्छेहरूलाई रिझाउने हो। त्यसमा म सबै कुरा खोलेर भन्नेछु। बिमा तपाईँ जहाँ पनि हुनुहुन्छ, जहाँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ, प्लिज बिना लगानी, शून्य लगानी, तपाईँको केही पनि पर्दैन। तपाईँ मार्फत कसै 2 4 5 10 20 30 जनाको मजाले सकिन्छ। धेरैको नसकिए पनि केही मान्छेहरूको त सकिन्छ नि। ती केही मान्छेको सके पनि तिनीहरूको पैसा तिर्छन्, तपाईँले कमिसन पाउनुहुन्छ। प्रत्येकचोटि जतिचोटि किस्ता भर्छन् नि त्यतिचोटि तपाईँले कमिसन पाउनुहुन्छ। कसैले 6 महिनाको किस्ता भर्छन्, कसैले 1 वर्षकोमा किस्ता भर्छन्। त्यस्तै के अरे केही नभए पनि 20-25 जना त यदि त्यसमा लाग्नुभयो भने पछाडि सकिन्छ नि। जसका पनि आफन्तै साथीभाइ यताउति छन्, उनीहरूले पैसा तिर्छन्, तपाईँहरूलाई पैसा आउँछ। तपाईँहरूले देख्नु भएको छ कि छैन, तपाईँकै गाउँघर वरपरका मान्छेहरू पनि हिजो सामान्य केही नभएका मान्छेहरू आज बिमा सुचारू गरेर 2 4 8 10 20 50 जनाको बिमा भरेर आज उनीहरूको लवाइ खवाइ व्यक्तित्व पर्सनालिटी नै फरक भइसकेको छ। केले सम्भव भएको यो बिमा गरेर? खालि उनीहरूलाई जानकारी दिनुहोस्, मिठो बोल्नुहोस्, परिवारको बारेमा, भविष्यको बारेमा उनीहरूलाई बताइदिनुहोस्, बिमाबाट हुन सक्ने फाइदाहरूको जानकारी दिनुहोस्, भोलि जहाँ जति बेला पनि मान्छे हो केही त्यस्तो घटना हुन सक्छ भनेर बताइदिनुहोस्। त्यस पछाडि त्यसको मर्म र त्यो पैसा बचत हुने, त्यसबाट आउने पर्सेन्ट, ब्याज, बोनस लगायतका अलिकति बिमाको बारेमा बिमाकै अफिसमा गएर पनि या तपाईँलाई जो मान्छे बिमा गर भन्छ उसँग बुझ्नुहोस् के के भन्छ, कसरी बताउँदो रहेछ, त्यही कुरा कपी गरेर ठ्याक्क अर्को मान्छेलाई तपाईँले बिमाको लागि तयारी गर्नुहोस्। यो गर्यो भने बिमामा पनि लाखौं पैसा छन्। यस्तै अब अर्को म हाउसकिपिङको बारेमा बताउँदैछु तपाईँहरूलाई। जुन यो बिमाको सेक्टर भने यो बिमाको सेक्टरमा चाहिँ तपाईँले न अफिस खडा गर्नु पर्यो, न केही तपाईँलाई त्यस्तो सामग्रीहरू चाहियो, न ठुला कम्प्युटर, ल्यापटप, मोबाइलहरू चाहिए, त्यो केही चाहिएन। बट अबको यसको लागि अलि सहर केन्द्रित किसिमको यो हाउसकिपिङ, यो सर्भिस क्षेत्रको बारेमा म हाउसकिपिङबाट सुरु गर्छु र पछाडि जाँदै अन्य पनि यसमा थप्दै जानेछु। भिडियो पुरा हेर्नु होला। यो पहिलो त भनिसके, बिमाले लाखौं पैसा कमाउन सक्नुहुन्छ। अब यस पछाडि बिना लगानीमा गर्न सकिने अर्को सम्भावनाको कुरा तपाईहरूलाई बताउँछु। यो सर्भिस प्रोभाइडर क्षेत्र, सेवाको क्षेत्रमा, जसमा तपाईहरूले शून्य लगानी वा 5, 10, 15, 20, 25 हजार लगानी गरेर मजाले महिनाको लाखौं रुपियाँ कमाउन सक्नुहुन्छ। लाखौं कमाउने कयौं सफल यस्ता बिजनेसम्यानहरू छन् जो शून्य लगानीबाट सुरुवात गरेका छन्। बिस्तारै लगानी बढ्दै गयो, त्यसमा लगानी जब तपाईहरूलाई इन्कम हुँदै गर्छ त्यसमा फेरि तपाईहरूले थोरै थोरै थप्दै थोरै थोरै थप्दै बिजनेसलाई अगाडि बढाउँदै बिजनेसलाई अगाडि बढाउँदै जान सक्नुहुन्छ। अब भनिहाले यो सर्भिस प्रोभाइड, सर्भिस सेवा, यसको लागि तपाईहरूलाई पहिला सबभन्दा पहिले चाहिने कुरा भनेको तपाईले अब अहिलेको जमानामा त जसको घरमा पनि मोबाइल छ, जसको हातमा पनि मोबाइल छ, धेरैको घरमा त ल्यान्डलाइनहरू छ, धेरैसँग त ल्यापटप छ, कम्प्युटर छ, नभए पनि सामान्य मोबाइल जससँग पनि छ र जहाँ बस्नुहुन्छ तपाई घरमा होस् या कहीँ बजारमा कहीँ भाडामा लिएर रुम बस्दै हुनुहुन्छ, तपाईहरू जहाँ पनि बस्नु भएको छ तपाईहरूलाई एउटा सानो रुममा अरू केही चाहिँदैन, एउटा अफिस जस्तो गर्ने हातमा मोबाइल हुनु पर्यो। तपाईहरूले अब यो सर्भिस प्रोभाइडको लागि अब लेख पढ नगर्न सकेका या सामान्य लेख पढ गरेका या पढे लेखेकै भए पनि अब जसले जब पाइरहेका छैनन्, जबको खोजीमा छन्, उनीहरूको लागि तपाईहरूले ती मान्छेहरू त्यस्तो खोज्नु पर्यो, हेर्नु पर्यो, सर्कलमा जहाँ पनि थाहा हुन्छ, देखिन्छ। त्यसपछि एउटा फेसबुक पेज बनाउनुहोस्। पेज फेसबुक चलाउन जसलाई पनि आउँछ, पेज जसले नि बनाउन सक्छ। फेसबुक पेज बनाउनुहोस् र कुनै डट डट नाम दिनुहोस् त्यो पेजमा। तपाईहरूलाई यदि कामको हाउसकिपिङ कामको आवश्यकता छ, यदि तपाई जब गर्न चाहनुहुन्छ हाउसकिपिङमा भने पछाडि यो नम्बरमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर डट डट डट, आफ्नो मोबाइल नम्बर त्यसमा छोडिदिनुहोस्। र अब तपाई जो अब जति पनि नेपालमा अहिले खुल्दैछन्, पुराना खुलेका छन् नि धेरै कम्पनीहरू खुल्दैछन्, जसो अपार्टमेन्टहरू छन्, हाउसिङहरू भए, ठुल्ठुला सपिङ कम्प्लेक्सहरू भए, सपिङ मलहरू भए, ठुला संस्थाहरू छन् यस्ता, जसो मुभी हलहरू भए, जहाँ अब हाउसकिपिङको लागि मान्छेहरू आवश्यकता पर्छ, त्यो ठाउँमा तपाई स्वयं जाने। स्वयं गइसके पछाडि त्यो ठाउँभित्र जो हायर गर्ने मान्छे, जसले मान्छेहरूलाई हायर गर्छ, जसलाई कामदारको खाँचो परेको छ, त्यो मान्छेलाई गएर तपाईहरूले भेट्ने। भेटिसके पछाडि सर नमस्कार, म यस्तो यस्तो फलानो कम्पनीबाट या फलानो उसबाट तपाईहरूलाई हाउसकिपिङको कुनै मान्छेहरू जरुरत छ भने पछाडि तपाईहरूकोमा मैले उपलब्ध गराउन सक्छु, मसँग हाउसकिपिङको लागि मान्छेहरू छन् भनेर उता तपाईहरूले त्यहाँ सेटिङ गर्ने, तपाईलाई व्यवहार चाहिन्छ भनेको कारण र बोल्ने शैली त्यही हो सुरुवातमा। किन अब तपाईले ती सपिङ मल कम्प्लेक्स, अब त्यस पछाडि मुभी हलहरू, हाउसिङ अपार्टमेन्ट जहाँ पनि ठुल्ठुला अहिले नेपालमा प्रत्येक जिल्लामा खुल्दैछन्, बन्दैछन्, त्यहाँ त्यो ठाउँमा जानुभयो तपाईँहरू, जानुभयो तपाईँ। त्यस पछाडि त्यो ठाउँमा गइसके पछाडि म फलानु फलानु कम्पनीबाट तपाईहरूलाई हाउसकिपिङको कोही काम गर्ने मान्छे चाहिएका छन् भने पछाडि हामीसँग कामदारहरू छन्, हामीसँग मान्छेहरू छन्, सर यस्तो यस्तो हो, यसरी यसरी हामीले अगाडि बढ्न खोजिरहेका छौँ, खबर गर्नुहोला सर। तपाईँ 50 ठाउँमा पुग्नुहोस्, 50 मध्ये 100% 5 जना त एग्री हुन्छन्। 50 ठाउँमा जानुहोस्, 50 मध्ये न्यूनतम केही नभए पनि तपाईँको यदि बोल्ने शैली अझै राम्रो छ, तपाईँको व्यवहार, तपाईँको पर्सनालिटी गेटअप भने त केही नभए पनि 10 जना भन्दा नि बढी हुन सक्छन्, नभए 5 जना त जसरी पनि राजी हुन्छन्, हुन्छ। या तत्कालै तपाईँहरूको ती कामदारहरूको लागि आवश्यकता छ पठाइदेऊ भन्लान्, नभए पनि हाम्रो यसरी कोही कामदार अपुग परे, भोलि थप्नु परे हाउसकिपिङको लागि तपाईँलाई फोन गर्नेछौँ भनेर भन्नेछन्। उहाँ फोन नम्बर, एउटा सानो भिजिटिङ कार्ड जे भए पनि छोडिदिनु होला। र तपाईँहरू त्यसरी 50 ठाउँमा पुग्नुभयो, गइसके पछाडि तपाईँहरूलाई 5 ठाउँबाट पनि सुरुवातमा आयो, तपाईँहरूले पाउनुभयो। र ती जो मान्छे मैले सुरुवातमा तपाईँले या फेसबुक पेजबाट जबको लागि भनेर दिनुभयो या आफू स्वयं पनि भेटेर कहीँनिर सानो कोठा, मोबाइल नम्बर कसैलाई यसो यसो जबको लागि खाँचो छ भने पछाडि तपाईँहरू सम्पर्क गर्नुहोला, हाउसकिपिङको काम छ। अनि त्यस पछाडि ती मान्छे जो अब धेरै छन् अहिले नेपालमा जब नपाएर सामान्य घर परिवार गृहिणी, त अब तिनीहरूलाई जति पनि या दाजुभाइ हुने या दिदीबहिनी, तिनीहरूलाई तपाईँले जोड्नुभयो र एउटा पुण्यको काम पनि भयो, रोजगारी पनि दिनुभयो। अब तपाईँहरूले ती मान्छेहरूलाई जब काममा लगाउनुहुन्छ नि, त्यसको लागि पठाउनुहुन्छ नि, त्योभन्दा पहिले तिनीहरूलाई केही नभए पनि एक दिन दुई दिनको ट्रेनिङ दिनुहोस्। उहाँहरूलाई बताउनुहोस् कि यस्तो यस्तो हो, यसरी यसरी सफा गर्ने, यो यो हो सिस्टम, यो ठाउँमा गर्नुपर्छ, सबै कुराहरू उनीहरूलाई थोरै भए पनि आफूले जाने बुझेको ट्रेनिङ दिनुहोस्। त्यस पछाडि त्यो जुन अफिस होस्, कार्यालय होस्, कम्प्लेक्स होस्, जुन ठाउँमा तपाईँले जबको लागि आफ्नो मान्छे दिँदै हुनुहुन्छ त्यो ठाउँमा तपाईँले एउटा एग्रिमेन्ट गर्नुहोस्। उसले महिनाको कति तारिकमा स्यालेरी दिने हो, उसको के के छ सेवा सुविधाहरू, ती सबै कुराहरू उसँग एग्रिमेन्ट गर्नुहोस्। गरिसके पछाडि आएर तपाईँले जुन त्यो कामदार हुन्छ, मानौँ जुन हाउसकिपिङ गर्ने मान्छे हुन्छ, हाउसकिपर, त्योलाई तपाईँले बताउनुहोस् यस्तो यस्तो छ सेवा सुविधा, तपाईँले महिनामा यति पैसा पाउन सक्नुहुन्छ। न्यूनतम पनि नेपालमा हाउसकिपिङलाई 15 देखि 14-15 हजार रुपियाँसम्म, 13-14 हजार त जहाँ पनि दिन्छन्। त्यसबाट तपाईँहरूले 10% खाए या 5%, तपाईँहरूको इच्छा। अब जति बढी बढी मान्छे बढ्दै जानेछन्, कम कम खाँदा पनि भयो, त्यो तपाईँको अधिकारको कुरा पनि हो। किन तपाईँले कसैलाई सर्भिस प्रोभाइड गर्नुभएको छ, कसैलाई जब दिनुभएको छ र तपाईँले काम गर्दै हुनुहुन्छ। त्यसको लागि मानौ अब यस्ता 5बाट सुरु गर्नुभयो, 10मा जानुभयो, 20मा जानुभयो, 25, 30, 50 हुँदा हुँदै तपाईँले भोलि 100 जना पुर्याउनु भयो। 100 जना ती हाउसकिपिङहरूलाई तपाईँहरूले एकजनाबाट 10 या 5% मात्रै पनि तपाईँले राख्नुभयो, खानुभयो भने पछाडि अब आफै हिसाब गर्नुहोस्, 50-100 जनाको खाँदा कति हुन्छ होला। यस्ता 2000, 3000, 4000 हाउसकिपिङलाई सर्भिस प्रोभाइड गर्ने त्यस्ता कम्पनीहरू पनि मैले अध्ययन गरेको छु। यो विगत यो कमेन्ट जब उहाँले गरिसक्नुभयो त्यो कमेन्ट पछाडि मैले रिसर्च गरेँ, यो पोसिबल कस्तो हुँदो रहेछ त। अनि अब सुरुवातमा मैले त हाउसकिपिङको कुरा गरेँ, यसको लागि कुनै ब्यारियर हुँदैन के हाउसकिपिङ मात्रै गर्नुपर्छ भन्ने छैन। सुरुवातमा तपाईँलाई उसको लागि सजिलोको लागि र यो सानो स्टेपबाट सुरु गर्नको लागि मैले हाउसकिपिङको इक्जाम्पल दिएको। तपाईँले भोलि यस्तै सेक्युरिटी गार्डको लागि गर्न सक्नुहुन्छ। सेक्युरिटी गार्डको लागि पनि त तपाईँहरूले यसको बारेमा सेम यही हो सिस्टम, यस्तै किसिमले सम्बन्धित ठाउँहरूमा जाने, सर हामीसँग गार्ड उपलब्ध छन्, त्यस पछाडि अरू मान्छेहरूलाई आफ्नो कम्पनीमा इन्भल्भ गराउने र त्यस पछाडि उनीबाट आउने कमिसन खाने। नेपालमा अहिले तपाईँहरूले जति पनि त्यो ग्रुप 4 सेक्युरिटीहरू, गरुड सेक्युरिटीहरू, यी जति पनि सेक्युरिटीहरू छन् नि, तिनीहरूको यस्तै सिस्टम हो, यसै गरी खाने हुन्। जति पनि तपाईँहरू यो ड्रेस लाएर ठुल्ठुला मलहरूमा, सपिङ कम्प्लेक्सहरूमा त्यहाँ देख्नुहुन्छ नि त्यो हाउसकिपिङ गर्ने, अब तिनीहरू पनि कुनै न कुनै कम्पनीबाटै आएका मान्छेहरू हुन्। अब तपाईँहरूले तिनीहरूलाई के गर्नुहोस्, ड्रेस दिइदिनुहोस्। पहिलो महिनाको स्यालेरीबाट तपाईँको ड्रेसको काट्छु भन्नुहोस्, तपाईँको पैसा पनि जाँदैन, किन उसकै लुगा हो। त्यस पछाडि तपाईँको पैसा जाने कुरै भएन। ड्रेसबाट थोरै काटिदिनुहोस् या अलिकति तपाईँले त्यसमा थपिदिनुहोस्, छुट दिइदिनुहोस्, त्यो तपाईँको इच्छाको कुरा। ड्रेसमा टक्क तपाईँको कम्पनीको यहाँ टी सर्टमा छतमा लोगो, अब त्यो ठाउँमा अन्य मान्छेहरू पनि आउँछन् नि। अब जब केही सपिङ गर्न या कुनै घुमघाम जे पनि काम पर्छ र देख्छ, देखिसके पछाडि ओ कस्तो राम्रो काम गरिरहेको यो मान्छे कुन कम्पनीको रहेछ हेरेर तपाईँको कम्पनी खोजेर सर्च गरेर तपाईँलाई फेरि अझै कामदारहरू चाहियो भनेर अन्य ठाउँबाट पनि डिमान्ड आउन सक्छ। र तपाईँहरू कसै कम्पनीमा एक अब कम्पनी बढ्दै जाला, बढ्दै जान्छ पक्कै 100%, एकजना मात्र मागेको छ त्यहाँ त के दिनु होइन, एकजना भए पनि दिनु होला। तपाईँ यस्तो जिम्मेवार भएर काम गर्नु होला। त्यसमा कुनै ठाउँमा एकजना मात्रै मागेको छ भने पनि त्यो ठाउँमा दिनु होला। आज तपाईँले एकजना त्यो ठाउँमा दिनुभयो, भोलि उसको कसै साथीकोमा हाउसकिपरको जरुरत पर्यो या मानव सेक्युरिटी गार्डको जरुरत पर्यो, 10 जना, उसले 10 जनाको लागि पनि भनिदिन सक्छ, 5 जनाको लागि पनि यो ठाउँमा छ है यिनीहरू राम्रो काम गर्छन्, इमान्दारी मेहनत काम गर्छन्, मेहनतीले काम गर्छन्, यो मान्छेसँग यो कम्पनीसँग उपलब्ध छ है ती हाउसकिपरहरू, ती सेक्युरिटी गार्डहरू भनेर तपाईँहरूलाई फोन आउँछ। त्यस पछाडि तपाईँहरूले त्यहाँ कामदार दिइदिने। यस्तै गरेर अलिअलि गर्दा गर्दै बढाउन सकिन्छ। च्यानल पहिला आफ्नो बजार एरिया, मार्केट एरियाबाट लगेर बिस्तारै जाँदै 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 पुरा देशभरिमा पनि यो शाखा सञ्जाल फिजाउन सक्नुहुन्छ। सुरुवातमा अब तपाईहरूलाई बिना लगानीबाट सुरु गर्नुभयो, एकजना, दुईजना, पाँचजना, पछि लगानी थप्दै जानुहोस्, राम्रो अफिस खोल्नुहोस्, ठाउँ ठाउँमा सेन्टरमा अफिसहरू राख्नुहोस्, प्रचार प्रसार पब्लिसिटी गर्नुहोस्। त्यस पछाडि तपाईँको जब प्रचार प्रसार पुरा बजारमा हुन्छ, यो कम्पनी छ है, योले प्रोभाइड गर्छ है, अनि तपाईँको बिचमा त्यो जब गर्ने मान्छेहरू पनि जोडिन्छन् र तपाईँले जुन ठाउँमा जबको लागि मान्छे पठाउनुहुन्छ त्यो ठाउँमा पनि मान्छेहरू जोडिन्छन्, तपाईँको च्यान बन्छ। तपाईँले मजाले आफू एउटा सहकर्मीको भूमिका निभाएर बिचमा सुरुवातमा जिरो लगानीबाट, शून्य लगानीबाट सुरु गरेर तपाईँहरूले हजारौं लाखौं पैसा, करोडौं पैसा कमाउन सक्नुहुन्छ। र यसको लागि अलिकति तपाईँ जिम्मेवार चाहिँ बन्नुपर्छ। के गर्ने तपाईँहरूले, जस्तो कुनै दिन पनि कुनै ठाउँमा तपाईँको एउटा जो कम्पनीको तपाईभित्रबाट गएको हाउसकिपर छ या सेक्युरिटी गार्ड दाजुभाइ दिदीबहिनी छन्, त्यो मान्छे एक दिन अब्सेन्ट हुन्छ भने, जस्तो ए अब्सेन्ट हुन्छ भने त्यसको बदलामा बी पठाइहाल्नु होला। किनकि बाई the way तपाईँले त्यस्तो जुन दिन त्यो ठाउँमा त्यहाँ काम पर्यो, तपाईँको त्यो अब मान्छे हो, ज्वरो आउला, कहिले केही होला, बिरामी पर्ला, त्यति बेला त्यो ठाउँमा उपलब्ध हुन सकेन। ए तपाईँले सर ऊ त बिरामी थियो, आएन, ज्वरो आयो, यो भयो, काम पर्यो, आज त्यहाँ त कोही हुँदैन, त्यस्तो भन्नुभयो भने पछाडि तपाईँको बिस्तारै मार्केट कटिँदै जानेछ, तपाईँलाई विश्वास घट्दै जानेछ। त्यो भएर जिम्मेवार बन्नु होला। त्यो नभएको ए नभएको ठाउँमा बीलाई पठाइहाल्नु होला। सकभर 20-22 दिन 25 दिनमा एकजना ए सँगै बी पनि पठाएर आफू पनि सँगै गएर उहाँको विश्वास जित्नको लागि त्यो ठाउँ, त्यो कम्पनी, त्यो कम्प्लेक्स जस ठाउँमा पनि तपाईँले पठाउँदै हुनुहुन्छ, ऊ अब्सेन्ट भएको अवस्थामा भोलि यो मान्छे आउन सक्छ। त्यसैले योले यहाँको माहौल वातावरण पनि बुझ्छ। आज दुईजनै सर भनेर कसै दिन महिनामा 2-4 महिनामा एकजनालाई पठाउनु होला। त्यस्तो जिम्मेवार हुनुभयो भने तपाईँहरू मजाले नेपालमा बिना लगानीमा पैसा कमाउन सक्नुहुन्छ। विश्वमा धेरै यस्ता सुरुवातमा बिना लगानीबाट सुरु गरेर पछि अलिक कमाउँदै त्यसमा इन्भेस्ट गर्दै, अलिक कमाउँदै त्यसमा इन्भेस्ट गर्दै गर्दा गर्दै आज संसारमा कयौं मान्छेहरू बिलिनियर बनेका छन्, अरबपति बनेका छन्। त्यसैले तपाईँहरू पनि जो मित्रले कमेन्ट गर्नुभएको थियो उहाँ मित्र र सबैको लागि यो कमेन्ट अनुसार मैले भिडियो बनाएको छु। हर सर्भिस प्रोभाइड क्षेत्रमा यस्तै किसिमले काम हुने हो। यसै किसिमले सुरुवातमा शून्य लगानी या थोरै लगानी या बिना लगानी पनि सुरुवात गर्न सकिन्छ र धेरै पैसा कमाउन सकिन्छ। यस्तै जो मैले भने तपाईहरूका सबैका जो जो कमेन्ट तपाईहरूले जुन बिजनेस आइडियाको बारेमा कमेन्ट गर्नुभएको छ त्यसको बारेमा म भिडियो ल्याएर आउनेछु आगामी दिनमा। मंगलबार र शुक्रबार बेलुका नछोड्नु होला यो च्यानलमा। र तपाईहरू जसरी माया, हौसला, साथ, सपोर्ट दिँदै हुनुहुन्छ मलाई, त्यसको लागि हृदयबाट आभार प्रकट गर्दछु तपाईहरूलाई म। र एउटा कुरा भन्न चाहन्छु, तपाईहरूले सब्सक्राइब त गर्दै हुनुहुन्छ, सबै मान्छे दिन प्रतिदिन दिनको सयौंको हिसाबले सब्सक्राइब बढ्दैछन्, बढ्दैछन्, बढिरहेका छन्। तपाईहरू यहाँ नयाँ हुनुहुन्छ या पुरानो हुनुहुन्छ, जो हेर्दै हुनुहुन्छ, त्यो नोटिफिकेसनको घन्टीमा दबाइसके पछाडि तीनटा अप्सन आउँछ र माथिको अल भन्नेमा यदि नोटिफिकेसनमा अल गरिदिनु भयो भने त्यसमा मैले जब नौलो भिडियो अपलोड गर्छु त्यति बेलै तपाईँको मोबाइलमा नोटिफिकेसन पुग्नेछ र यो भिडियो आयो है भनेर त्यति बेला तपाईँले टाइम अनुसार, फुर्सद अनुसार मजाले हेर्न सक्नुहुन्छ। प्लिज त्यो नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला, अलमा गर्नु होला। तपाईँहरूको साथी विश्वास बडु यो भिडियोबाट अब छुट्टिँदैछ। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। कसैले तपाईँलाई भरोसा नगरोस्, केही छैन, don't worry. आफूले आफूलाई भरोसा गर्नुहोला, आत्मविश्वास कहिले कमी नगर्नुहोला भन्दै तपाईँहरूको साथी विश्वास बडु बिदा हुन्छ। हस्त, नमस्ते।